एनपिएलमा मेरो 8वटा फेभरेट टिम मध्ये यो दुईटा टिमको चाहिँ म्याच आज थियो र आजको म्याच एकदमै बवाल भयो। र आजको म्याच पछाडि म अलि धेरै टाइम पछाडि नै रेकर्ड गरिरहेको छु यो भिडियो। र आज सोमपाल कामीले त्यो बाउन्ड्री बचाउने चक्करमा पछाडि गएर त्यो के अरे एडभर्टाइजमेन्टवाला त्यो बोर्डलाई चाहिँ लात हानेर त्यो च्याते पछाडि आजको म्याचबाट चाहिँ एउटा अब जनकपुर र सुदूरपश्चिमको एल क्लासिको भनेर टाइटल पाइसकेपछि त्यो म्याचले एल क्लासिको भनेर ट्याग पाइसके पछाडि कर्णाली र काठमाडौँको के अरे टिम यो जुन राइभलरी छ यसले चाहिँ एउटा कन्ट्रोभर्सीवाला एङ्गल पाओस्, एउटा कन्ट्रोभर्सी क्रिएट होस् यो दुईजनाको बिचमा। तर जे होस् सोमपाल कामी र करण केसी भनेर त अब हाम्रो के अरे नेपालको टिमको पनि एकदम बेस्ट बडिज हो, दुवैजना एकदमै के अरे मिल्ने मान्छेहरू हो। तर यो दुईवटा टिमको बिचमा चाहिँ एउटा केही कन्ट्रोभर्सी क्रिएट होस् भन्ने मेरो चाहिँ इच्छा हो। किन भन्दाखेरि कन्ट्रोभर्सी भनेको हानाहान कुटाकुट गर्ने होइन, तर जे होस् कर्णाली र काठमाडौँ भिड्ने भनेर भन्ने बित्तिकै दुवैजना टिमले चाहिँ अर्को टिमलाई चाहिँ हराउनलाई चाहिँ के अरे एकदम आफ्नो 100% दिने टाइपको त्योवाला होस् भनेर भनेको। बिपिन शर्मा अनि त्यो पछाडि युवराज खत्रीलाई चाहिँ राम्रोसँग युज गर्न सकेनन् यो लेफ्ट ह्यान्ड राइट ह्यान्ड हुँदाखेरि। किन भन्दाखेरि दुईजना भनेको उनीहरू जुनियर प्लेयरहरू हो, उनीहरूलाई फिल्ड सेट कसरी राख्ने यो क्याप्टेनले राख्न दिनुपर्ने हो। तर उनीहरूले एकचोटि जस्तै विपिन शर्माले राइट ह्यान्डरलाई बलिङ गर्न आउँदाखेरि एक रन लिएर लेफ्ट ह्यान्डरले स्ट्राइक लिएर त्यो पछाडि त्यो पुरै ओभरलाई नै लेफ्ट ह्यान्डरले एक्सप्लोइट गरिरहेको थियो। त्यो चाहिँ हुन नहुने हो, एक रन लिन चाहिँ दिन नहुने हो। त्यो भइदिएको भए विपिन कार्की भनेको विकेट लिन सक्ने मान्छे हो, युवराज खत्री भनेको पनि मिस्ट्री स्पिनर विकेट लिन सक्ने मान्छे हो। तर सोमपाल कामीले आफ्नो यङ ट्यालेन्टलाई चाहिँ त्यसरी युज गर्न सकेन र सोमपाल कामीको टिममा चाहिँ के अरे यो प्रियाङ्क पाञ्चल, यो मार्क वाट जस्तो प्लेयरहरूबाट मात्र धेरै डिपेन्डेन्ट जस्तो लाग्यो। तर तलको उसमा हेर्ने हो भने नजिबुल्ला जादरानले चाहिँ अलि धेरै रन बनाउलान् कि भनेर भनेको त्यो पनि देख्न पाइएन। सोमपाल कामीको ब्याटबाट पनि चाँडै नै आउट भएर गए, रन देख्न पाइएन। र गुलसन झाले चाहिँ लास्टमा आएर चाहिँ हानेको, तर गुलसन झालाई चाहिँ अलि अगाडि नै पठाएको भए चाहिँ अलि राम्रो हुन्थ्यो कि जस्तो लाग्यो आजको म्याचमा चाहिँ। काठमाडौँले चाहिँ अब के अरे कर्णालीसँग बदला लियो भनेर भनौँ, बदला त के को बदला हो मलाई थाहा छैन, तर जे होस् बदला लियो। के अरे अब काठमाडौँ चाहिँ प्लेअफमा चाहिँ जाने जस्तो देखिन्छ र काठमाडौँले चाहिँ अब चाहिँ प्लेअफमा ठाउँ बनाउन सक्छ। काठमाडौँको टिम पनि एकदम स्ट्रङ देखिएको छ, तर काठमाडौँको टिम चाहिँ फरेन प्लेयरहरूमा धेरै डिपेन्डेन्ट छ। अब गेराड इरास्मस अब नखेल्ने भइसकेपछि काठमाडौँको टिमले चाहिँ फेरि कस्तो गर्ला, अब एउटा ब्याटिङमा चाहिँ एउटा के अरे ब्यालेन्स चाहिँ के अरे बिग्रिने हो कि जस्तो पनि लाग्छ मलाई। तर जे होस् जन सिम्पसन, बेन चार्ल्सवर्थ जस्तो प्लेयरहरू छन्, तिनीहरूले चाहिँ राम्रो गर्न सक्छन्। अब भीम सार्कीको ब्याटबाट चाहिँ रन चाहिने हो काठमाडौँको लागि, तर भीम सार्कीले चाहिँ के अरे अब चाहिँ गेराड इरास्मसको ठाउँमा आएर चाहिँ रन बनाउन सक्नु पर्यो। यसमा यो म्याच पछाडि चाहिँ के अरे प्लेअफ चाहिँ हल्का क्लियर जस्तो देखिन्छ। सुदूरपश्चिम एउटा, त्यो पछाडि विराटनगर र त्यो पछाडि काठमाडौँ र एउटा ठाउँ चाहिँ अझै पनि कसले लैजान्छ त्यो चाहिँ के अरे भन्न सकिन्न। मेरो लागि चाहिँ कर्णालीले नै के अरे पाउँछ जस्तो लाग्छ फोर्थ पोजिसन चाहिँ, र के अरे चितवनले पनि यो पोजिसन चाहिँ लिन सक्छ र अरू टिमहरू चाहिँ यो प्लेअफबाट चाहिँ बाहिर नै भइसके जस्तो लाग्छ मलाई, अनलेस एकदमै बवाल कमब्याक नगरे, यो रन रेटमा म्याटर के अरे गएर उनीहरूले राम्रो गरे भने मात्र, नत्र चाहिँ अरू चारवटा टिम चाहिँ आउटै भइसक्यो प्लेअफबाट जस्तो लाग्छ मलाई। र भोलि चाहिँ के अरे अफ डे रहेको छ के अरे एनपिएलमा, र पर्सि चाहिँ फेरि एनपिएल फेरि अर्को म्याच हुनेछ पर्सि चाहिँ, र पर्सि फेरि कर्णालीको म्याच छ र पर्सिको म्याच चाहिँ केही गरी कर्णालीले जितेन भने चाहिँ प्लेअफ चाहिँ के अरे टाढा देखिन्छ मेरो लागि, के अरे म भन्छु प्लेअफ चाहिँ कर्णालीको लागि धेरै टाढा हुनेछ। पर्सि चाहिँ अब दुईवटा म्याच चाहिँ कर्णालीले चाहिँ जित्नै पर्छ। हस्, thank you, Jay Nepal.